जय श्री हरि, जय दुर्गे भवानी। विक्रम सम्वत 2082 साल सन् 2025 मा बडा दशैं विजया दशमीको शुभ साइत कुन देशमा कति बजे रहेको छ त्यसको स्पष्ट जानकारी दिनेछु। कहीँ असोजको 15 गते, 16 गते अर्थात् अक्टोबर 1 को दिनमा, कतै अक्टोबर 2 को दिनमा हामीलाई दशैं प्राप्त भएको छ, त्यसको स्पष्ट जानकारी गराउँदै कुन देशमा हामी कता फर्केर टीका लगाउने, यो टीका लगाउने शुभ दिशा कुन रहेको छ त्यसको जानकारी दिनेछु भने हामी कतिपयले पहिलोपटक टीका लगाउँदैछौँ, ससुराली जाँदैछौँ, के कस्तो रहेको छ, विभिन्न हल्लाहरू सुनिएको छ, 11 दिनका 10 दिनका जमरा आदि भन्ने कुराहरूको पनि स्पष्ट जानकारी गराउँदै रजस्वला भएका जनहरू के कसरी अगाडि बढ्ने धेरै जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरूमा यो बडा दशैं विक्रम सम्वत 2082 सालको सम्पूर्ण महानुभावहरूमा आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा विश्वभरि छरिरहनुभएका वैदिक धर्मानुरागी महानुभावहरूमा, समस्त नेपाली भाषीहरूमा यो बडा दशैंको अनन्त शुभकामना व्यक्त गर्दै तपाई हाम्रो परिवारमा भगवती नवदुर्गाले सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आपसमा मेलमिलाप, सुख समृद्धि प्रदान गर्नुहोस् भन्ने भगवतीसँग कामना गर्दै हजुरहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल असोजको 16 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 2 को दिनमा आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथि प्राप्त भएको छ, जसलाई हामी विजया दशमी भन्ने गर्दछौँ, बडा दशैं भन्ने गर्दछौँ। यसै दिनका दिनमा मान्यजनका हातबाट भगवती नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा हामीले धारण गरेर आशीर्वाद ग्रहण गरेर आफ्नो वर्षलाई मङ्गलमय बनाउँछौँ र आफ्नो जीवनलाई धन्यानुभूति बनाउने पावन दिन यही दिनका दिनमा रहेको छ। यसै दिनका दिनमा भगवती जगदम्बिकाले समस्त नारी शक्तिलाई कमजोर ठान्ने महिषासुरमाथि विजय प्राप्त गर्नुभएको थियो र रामले रावणमाथि विजय प्राप्त गर्नुभएको थियो भन्ने विभिन्न पुराणका प्रसङ्गहरू भएका कारणले गर्दा यसलाई विजया दशमी भन्ने गरिन्छ र त्यसैको प्रतीकका रूपमा असत शक्तिमाथि सतशक्तिको विजय भएको, हैन, पापमाथि पुण्यको विजय भएको दिनको रूपमा हामीले यस दिनका दिनमा टीका र जमरा धारण गर्ने गर्दछौँ। असाध्यै असाध्यै पावन दिन रहेको छ। हजुरले पहिलोपटक टीका लाउँदै हुनुहुन्छ, पहिलोपटक ससुराली जाँदै हुनुहुन्छ, कहीँ पनि जाँदै हुनुहुन्छ भने हजुरहरू निर्धक्कताका साथमा जान सक्नुहुनेछ। यस दिनका दिनमा विशेष गरेर टीका लाउनका लागि, यात्रा गर्नका लागि विशेष साइतहरू हेरिराख्नु पर्दैन। यो समयमा दुर्गा र गणेशजीको स्मरण गरेर, आफ्ना कुलपितृहरूको स्मरण गरेर हजुरहरू सुरक्षित साथ, सावधानी साथ यात्रा गर्नका लागि पनि असाध्यै उत्तम हुने गर्दछ। कतिपय हल्लाहरू आइराखेका छन्, 10 दिनका 11 दिनका जमरा, यी भनेका हामीले कल्पना गरेका विषयहरू मात्रै हुन्। अर्थात् हामीले प्रतिपदाका दिनमा, द्वितीयका दिनमा राखेका जमरा दशमीका दिनमा भगवती दुर्गाको पूजा आराधना गरेर हामीले लगाउँदैछौँ। यो अरू कुनै विषय नभएर भगवतीको प्रसाद रूपमा धारण गरेका हौँ। अन्य 11 दिन 10 दिनको भन्ने विषय छैन, पूर्णिमासम्म त 15 दिनका हुन्छन्। त्यस्ता अफवाहका अगाडि हजुरहरू पर्नु हुँदैन, पछाडि पर्नु हुँदैन। यसरी निर्धक्कताका साथमा पहिलोपटक ससुराली जाँदै हुनुहुन्छ, पहिलोपटक आफ्ना बालबच्चालाई टीका लगाइदिँदै हुनुहुन्छ भने असाध्यै शुभदायक रहेको छ, राम्रो रहेको छ। निर्धक्कताका साथमा अगाडि बढ्न सक्नुहुनेछ। यस दिनका दिनमा देवी विसर्जनको शुभ समय नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 9:23 समयमा गर्नु भनेर भनेको छ। त्यसको छुट्टै भिडियो, अपराजिता भगवतीको पूजाको भिडियो हामी तपाईहरुका लागि प्रस्तुत गर्ने नै छौँ। अब यस दिनका दिनमा हामीले चाहिँ कता फर्केर टीका लगाउनका लागि उत्तम छ भन्दा कुनै पनि देशमा हजुर हुनुहुन्छ, जहाँ भए पनि हजुरहरूले टीका लगाउनका लागि यही दिशा नै छनौट गर्नु उत्तम हुनेछ। मकर राशिमा चन्द्रमा हुनुहुन्छ, त्यसै कारणले गर्दा चन्द्रमालाई हामीले दाहिने पार्नु वा सम्मुख पार्नु उत्तम मानिने हुँदा मकर राशिका चन्द्रमा दक्षिण दिशामा हुने हुँदा उहाँलाई हामीले दाहिने पारेर टीका थाप्ने व्यक्तिहरू, जसले टीका धारण गर्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरू पूर्वतर्फ मुख गरेर बस्नुहोला र टीका लगाइदिने मान्यजन ठुला जनहरू चाहिँ पश्चिमतर्फ मुख गर्नुहोला। यसरी हजुरहरूलाई मैले चित्रमा पनि देखाइराखेको छु। यसरी टीका धारण गर्नका लागि विश्वभरमा चाहे अक्टोबर 1 मा चाहे अक्टोबर 2 मा जहाँ लगाउँदा पनि हजुरहरूले यो शुभ समयलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ। यसैगरी नारीहरूले सोध्नुहुन्छ रजस्वला भएकाले टीका धारण गर्नका लागि के छ भन्दा यो भगवतीको टीका प्रसाद हो, जमरा प्रसाद हो। त्यसै कारणले गर्दा देव कार्यका लागि पञ्चमी हनि शुद्धति भन्ने वचन अनुसार पाँचौँ दिनका दिनमा देव कार्यका लागि शुद्ध हुन्छ भन्ने शास्त्र वचन अनुसार हामीले यदि पाँचौँ दिन भएको छ भने मान्यजनका हातबाट टीका धारण गरेर अगाडि बढ्न सक्नेछौँ। यसरी बुझ्नुहोला। अब म हजुरहरू समक्ष कुन देशमा कति बजे टीका लगाउनका लागि उत्तम साइत अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएको छ त्यसको आधारमा हजुरहरूलाई त्यहाँको स्थानीय समयअनुसार बताउनेछु। त्यस देशमा यो समय हुँदाखेरि हजुरहरूले टीका लगाउन सक्नुहुनेछ। सर्वप्रथम विक्रम सम्वत 2082 साल असोजको 16 गते, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 2 को दिनमा टीका लगाउनका लागि शुभ साइत हुनुभएका देशहरूको जानकारी गराउनेछु, समय जानकारी गराउनेछु, त्यसपछि अक्टोबर 1 को जानकारी गराउनेछु। सर्वप्रथम हाम्रो प्यारो देश नेपालमा टीका लगाउनका लागि शुभ समय रहेको छ बिहान 11 बजेर 53 मिनट जाँदाको शुभ समय असाध्यै राम्रो रहेको छ। त्यस समयबाट हजुरले टीका दिनभरि नै लगाउनु उत्तम हुन जानेछ। सकभर यो समयलाई लिने प्रयास गर्नुहोला। त्यसैगरी दिल्ली भारतमा रहनुहुने महानुभावहरूले अक्टोबर 2 को दिनमा बिहान 11 बजेर 49 मिनट जाँदाको शुभ समय रहेको छ भने त्यसैगरी अक्टोबर 2 को दिनमा टोकियो जापानमा, विशेष गरेर जापानभरि रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 31 मिनट जाँदाको समयमा भने सिडनी अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 43 मिनट जाँदा, मेलबर्न अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 19 मिनट जाँदा, यसैगरी ब्रिस्बेन अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 53 मिनट जाँदा, यसैगरी एडिलेड अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 35 मिनट जाँदा, यसैगरी क्यानबेरा अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 51 मिनट जाँदा, त्यसै गरी नै पर्थ अस्ट्रेलियामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 25 मिनट जाँदा, यसैगरी डार्विन अस्ट्रेलियामै रहनुहुने महानुभावहरूका लागि बिहान 11 बजेर 47 मिनट जाँदा अस्ट्रेलियाको धेरै समय बताइएको छ। यस्तो समयमा हजुरहरूले लिन सक्नुहुनेछ। यसैगरी वेलिङटन न्युजिल्यान्डमा रहनुहुने महानुभावहरूले बिहान त्यस देशमा 11 बजेर 23 मिनट जाँदा, यसैगरी लिस्बन पोर्चुगलमा रहनुहुने महानुभावहरूले बिहान 9 बजेर 23 मिनट जाँदा, स्पेन लगायतका आसपासका समस्त देशहरूमा रहनुहुने युरोपवासीहरूले लगभग यही समयलाई लिएर अगाडि बढ्दा हजुरहरूको उत्तम साइत मिल्न जानेछ। हजुरहरूले यसरी बुझेर अगाडि बढ्नुहोला। यसैगरी फ्रान्समा रहनुहुने महानुभावहरूले बिहान 9 बजेर 57 मिनट जाँदा, यसैगरी लन्डन बेलायतमा रहनुहुने महानुभावहरूले 9 बजेर 17 मिनट जाँदा, यसैगरी ओस्लो नर्वेमा रहनुहुने महानुभावहरूले 10 बजेर 3 मिनट जाँदा, यसैगरी आएर क्वालालम्पुर मलेसियामा रहनुहुने महानुभावहरूले 11 बजेर 11 मिनट जाँदा, आबुधाबी युएईमा रहनुहुने महानुभावहरू जसलाई दुबई पनि भनिन्छ त्यस देशमा बिहान 10 बजेर 55 मिनट जाँदा, दोहा कतारमा रहनुहुने महानुभावहरूले 10 बजेर 13 मिनट जाँदा, यसैगरी आएर बैंकक थाइल्यान्डमा रहनुहुने महानुभावहरूले 10 बजेर 45 मिनट जाँदा, सियोल दक्षिण कोरियामा रहनुहुने महानुभावहरूले 10 बजेर 57 मिनट जाँदा, यसैगरी आएर तेल अभिभ इजरायलमा रहनुहुने महानुभावहरूले 11 बजेर 35 मिनट जाँदा, यसैगरी सिङ्गापुरमा रहनुहुने महानुभावहरूले 11 बजेर 9 मिनट जाँदा, यसैगरी आएर हङकङमा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 45 मिनट जाँदा, साउदी अरेबियामा रहनुहुने महानुभावहरूले बिहान 10 बजेर 55 मिनट जाँदा, यसरी याङ्गुन म्यानमारमा रहनुहुने महानुभावहरूले बिहान 10 बजेर 27 मिनट जाँदा, यसैगरी आएर जेनेभा स्विजरल्यान्डमा रहनुहुने महानुभावहरूले बिहान 10 बजेर 25 मिनट जाँदा, यसैगरी आएर माल्टामा रहनुहुने, माल्टा युरोपमा रहनुहुने महानुभावहरूले बिहान 10 बजेर 55 मिनट जाँदाको शुभ समय रहेको छ भने भुटानमा रहनुहुने महानुभावहरूले त्यस देशमा बिहान 11 बजेर 30 मिनट जाँदाको शुभ समय रहन गएको छ। यसैगरी चीनमा रहनुहुने महानुभावहरूले त्यस देशमा बिहान 11 बजेर 15 मिनट जाँदा शुभ समय रहन गएको छ। अब कुराकानी गरौँ विक्रम सम्वत 2082 साल असोजको 15 गते बुधबारको दिन अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 1 को दिनमा विजयादशमीको टीका हुनुभएका देशहरूको म जानकारी गराउन गइराखेको छु। न्युयोर्क अमेरिकामा अक्टोबर 1 को दिनमा बिहान 11 बजेर 25 मिनट जाँदा, यसैगरी फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 57 मिनट जाँदा, यसैगरी बोबेन्स्वारो केन्टुकी अमेरिकामा रहनुहुने महानुभावहरूले 11 बजेर 5 मिनट जाँदा, टेक्सास अमेरिकामा रहनुहुने महानुभावहरूले बिहान 11 बजेर 33 मिनट जाँदा, वासिङटन डिसी अमेरिकामा रहनुहुने महानुभावहरूले 11 बजेर 35 मिनट जाँदा, क्यालिफोर्निया अमेरिकामा रहनुहुने महानुभावहरूले बिहान त्यस देशमा 11:11 जाँदा, कोलोराडो अमेरिकामा रहनुहुने महानुभावहरूले बिहान 11:29 जाँदा, यसैगरी टोरोन्टो क्यानाडामा रहनुहुने महानुभावहरूले अक्टोबर 1 को दिनमा बिहान 11:55 जाँदा, यसैगरी भ्यान्कुभर क्यानाडामा रहनुहुने महानुभावहरूले बिहान 11:33 जाँदाको शुभ समय रहन गएको छ। यसरी हजुरहरूले विश्वका धेरै देशहरूमा यो स्थानीय समयअनुसार मान्यजनका हातबाट टीका धारण गरेर मनाउन सक्नुहुनेछ। आपत परेको खण्डमा, अप्ठ्यारो भएको खण्डमा हजुरहरूले आफ्नो चलन चल्ती अनुसार यो विजयादशमीको टीकालाई पूर्णिमाका दिनसम्म धारण गर्ने चलन भएकाहरूले धारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। हामी रातिसम्म पनि पुग्न सकेर मान्यजनका हातबाट यस दिनका दिनमा हामीले टीका र जमरा धारण गर्नाले वर्षभरि सुख शान्ति सौभाग्य माताजीका कृपाले हामीलाई प्राप्त हुने गर्दछन्, मान्यजनका आशीर्वादले प्राप्त हुने गर्दछन् भन्ने विश्वास रहेको छ। समस्त जनहरूमा यो बडा दशैंको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै हामीलाई पहिलोपटक हेर्नुभएको थियो भने हाम्रो जिज्ञासा परिवारमा जोडिन सक्नुहुनेछ। यस्तै जानकारीहरू, जिज्ञासाहरूको उत्तर हामी सधैँ नै र वर्षौँ वर्षदेखि प्रदान गर्दै आएका छौँ र हजुरहरूका आशीर्वाद र हजुरहरूको शुभकामनाले हामीलाई अगाडि बढ्ने प्रेरणा सदैव मिलिराखेको छ, मिलिराखोस् भन्ने कामनाका साथमा पुनश्च शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय दुर्गे भवानी।